Hello and namaste, welcome back to my channel. My name is Sunita Nepali. म चाहिँ new day and new video साथ उपस्थित भइसकेको छु। म चाहिँ संसारमा छु, संसारमा आशा गर्दछु। अनि म चाहिँ हैन बल्ल चाहिँ आज चाहिँ अलिअलि घाम लाग्न लाग्यो हैन, देख्न सक्नुहुन्छ नि त अलिअलि अलिअलि। अनि म चाहिँ आज चाहिँ कहाँ छु त भन्दाखेरि म खेतमा हो हैन। म चाहिँ खानासाना खाएर खेतमा आइसकेको हो हैन। अनि खेतमा चाहिँ मैले योभन्दा अघिल्लो भिडियोमा तपाईँले देखाइसकेको छु हाम्रो फर्सी फुल्न लागेको छ भनेर। अनि त्यो भएर हिजो चाहिँ यति धेरै बादलहरू आएको थियो हैन। अनि त्यो बादलहरूले त फेरि उ गर्छ नि त, त्यो खोतालिदिन्छ नि त हो। त्यो भएर चाहिँ अनि म चाहिँ फेरि बादल कोर्न आएको हो हैन। म चाहिँ अनि हामीले अस्ति लगाएको त्यो अस्ति फर्सी लगा भन्थेँ त मैले, हो त्यो पनि के कस्तो भयो भने त्यो पनि म हेर्न आएको हो हैन। अनि त्यसपछि अनि म सँगसँगै हजुरलाई म देखाउने नै छु कस्तो भएको छ, मरेछ कि नै त्यो बिरुवा सरेछ कि नै भनेर हैन। म चाहिँ अहिले चाहिँ माथि चाहिँ बसिरहु, बादल आएको छैन भनेर यसरी हेर्दै बसिरहु। अनि अहिले चाहिँ म एकछिनमा हैन, म तपाईँलाई एकछिनमा म त्यो बिरुवाहरूमा देखाउने नै छु। भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला हैन। यहाँ के यो अस्ति रोपेको थियो नि त, यहाँ सबै उतो गएर त्यो अलिकति थियो त्यो सबै पोलिपोट चाहिँ मैले यहाँ उठाएर बोरामा हालेको है। अब चाहिँ यिनीहरू पोलिपोट भनेको चाहिँ यो हो कि कालो कालो देखिया नि हो, त्यो हो कि पोलिपोट भनेको चाहिँ। अब यो गएर उठाउनु बाँकी छ। मैले माथिको उता चाहिँ उठाइसकेँ मैले चाहिँ हैन। हाम्रो चाहिँ सबै सरेछ नि त, सबै त्यो सबै सबै सरेछ, एउटा नि मरेन छ बिरुवाहरू त। त्यस्तो दुःख गरेर लगाएपछि त मर्नु पनि भएन नि त हैन। सब सरेछ कि एउटा पनि मरेन छ। अनि हेर्नु त हाम्रो तलतिरको फर्सी चाहिँ सब फुल फुल्यायो कि, सब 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 फुल फुल्यायो कि। अब केही समयमा पुरै कैँडा लाग्छ। अनि फेरि अब केही दिनपछि मासु कुट्ने बेला नि हुन्छ। म चाहिँ हैन त्यहाँ माथि साग गोड्न पनि जान, पहिला म यो सबै सर उठाइ भ्याउँछु अनि म तपाईँहरूलाई पछि भेट्छु। म चाहिँ त्यहाँ उठाइ भ्याएर अनि उहाँ राखेर अनि म चाहिँ यता आइसकेको होइन। फेरि मेरो एउटा मात्रै कपडा लगाइरहेको भने मैले चाहिँ काममा जाने कपडा के, त्यही भएर है दिउँसोमा। अनि त्यसमा चाहिँ अन्त यो तपाईँहरू के भन्नुहुन्छ यसलाई? हामी चाहिँ यसलाई खनायो, खनायो होइन, खना त अलिक सानो सानो हुन्छ है, यो ठुलो है यसरो न। यसलाई के भन्छ, नेवार भन्छ यसलाई, नेवार भन्छ। तर खान मिल्छ अन्त साग हाम्रो उस्तो मान्छेले गराउनु पुरै सागै साग छ नि त। को कोलाई साग मनपर्छ सम्पर्क गर्नु होला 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 होला। बिचमा बकुला पनि छ, बकुला चाहिँ फुल फुल फुले सिँगाला। अनि यहाँको चाहिँ मम्मीले उगाउनु भइसक्यो होइन, यहाँको उहाँकोतिरको मम्मीले के भन्छ यसलाई झारु निकाल्नु भइसक्यो नि त। कस्तो दामी भएको साग। अब म चाहिँ बाबाले खन्नु भएछ आज बिहान आएर नि त, यसरी चप्परी पुरै निकालेर खन्नु भएछ बाबाले। बाबाले साथमा चाहिँ यसरी ट्र्याक्टर लाउनु भयो, यसरी ट्र्याक्टर लाएर जोत्नु भयो होइन। तर हाम्रै साथमा चाहिँ बाबाले पुरै खन्नु भइसक्यो। हजुरहरूले देख्न सक्नु नै हुनेछ, मैले हजुरलाई देखाइ पनि सकेछु। यहाँ चाहिँ मम्मीले कुना कुना चाहिँ छेउरो कुना चाहिँ काट्नु भइसक्यो। यहाँ त यहाँ सागमा के विधि झार, यो चाहिँ यहाँ राखौँ मैले, मेरो हातमा चाहिँ पुरा उ भयो, मन पनि नआएको फोहोर लाग्यो। हेर्नु त यस्तो दामी सागमा यस्तो झार पर्ला। अब मैले झार खानु पर्ने हुन्छ है, मलाई झार जाडो भयो। यहाँ चाहिँ सरी, यहाँ चाहिँ अलिक चिसो आउँछ कि एकदम, मेरो कस्तो काम उम्रिसक्यो हातमा जाडोले। म चाहिँ आउने बित्तिकै मलाई चिसो लागिसक्यो, त्यही भएर मैले टोपी पनि लगाएर राखु। तर म झार खानु स्टार्ट गर्छु होइन। यो र यो र अनि माथिल्लो घरमा उहाल्न म फटाफट भ्याएर अनि म घाममा गइहाल्छु, मलाई जाडो जाडो भयो होइन। साग गोडी भ्याएर पनि है, त्यहाँ तल सबै साग गोडी भ्याएर नि म चाहिँ होइन घर गएर बस्तीलाई पानी खुवाएर फेरि म खेतमा आइसकेको है। अनि अब बेलुकासम्म त भन्दा बस्नु पऱ्यो नि त भनेर म चाहिँ घाँस काटेको यहाँ, यति यहाँ काटेको घाँस है मैले सर त्यता काट्दै आएको म। यो डोकोभरि नि लाग्यो, मेरो डोकोभरि नि लाग्यो। डोकोभरि चाहिँ अब म घर जानुपर्ने हुन्छ किनकि खाना बनाउने बेला हुन लाग्यो नि त, घाम पनि उहाँ टाढो पुगिसक्यो। त्यही भएर म चाहिँ अब घाँस काट्छु, पहिला भारी पुऱ्याउँछु अनि म तपाईँलाई घर गएपछि भेट्छु है त। म चाहिँ होइन खेतमा घाँस काटेर अनि घर आएर अनि घरमा यता गएर काम भ्याएर अनि म चाहिँ अनि फेरि सुत्न लागेको है, खानासाना खाएर सुत्न लागेको। अनि मैले चाहिँ भिडियो बनाउन पाइनँ घर आएपछि किनकि मेरो मोबाइलमा चार्ज थिएन, त्यही भएर मैले मोबाइल चार्जमा हाल्न लागेको थिएँ, त्यही भएर मैले भिडियो बनाएन। अनि मैले चाहिँ अहिले खानासाना खाएर अनि भाँडासाँडा माझेर अब चाहिँ म सुत्न लागेको। म चाहिँ आज भिडियो चाहिँ मैले यति नै बनाएन। मेरो भिडियो हजुरलाई के कस्तो लाग्यो हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है त।